अझै त्यही लाग्छ मम्मीसँग चाहिँ रिसेन्टली चाहिँ मम्मीलाई र अनि मलाई मेरो त्यो कम्बिनेसन देखेर चाहिँ मन पराउनु भएको जस्तो लाग्छ मलाई।
म्युजिक भिडियो नचलेर तनाव भएको हो।
म टिकटकको राजा हो।
एक एकवटा गरेर भन,
कडा हान्नु भयो।
वा सुन्नुभयो क्या दाइले?
सुनेन होइन? अहिले मैले एक एकवटा गरेर भन भन्नु केही चिज भएन, त्यो मिल्यो सिक्वेन्स मिले मात्रै हो। ल डोनेट गरौँ नि त, केही न केही सामाजिक सेवा पनि गर्नुपर्छ भन्नेले प्रेरित भएर अनि मैले टिकटकबाट कमाएको 1,60,000 र अनि वृद्ध बालकबाट चाहिँ 40,000 गरेर हामीले धुर्म सुन्तली फाउन्डेसनमा एक लट डोनेट गऱ्यौँ। अनि त्यसपछि फेरि बस्दै गएको थिएँ, लकडाउन सकिएको थिएन, अनि फेरि पनि मेरो खातामा पैसा जम्मा भयो। अनि हस्पिटलमा धेरैजना सिस्टर नर्सहरूले सबैले टिकटक चलाएको देखेको छु। कमसेकम मलाई चिनिदिनुहुन्छ, मेरो प्रोडक्टलाई अलिकति प्रमोट गरिदिनुहुन्छ भने एउटा झिनो लोभ भन्छ नि, एउटा स्वार्थीपन भनौँ न, यो टिकटकको लोभ भनौँ न, त्यो चाहिँ मलाई उहाँहरूले चिन्नु भने पक्कै पनि मलाई माया गरेर मेरो प्रोडक्टहरू चलाइदिनुहुन्छ कि भन्ने आश पनि कतै कतै टिकटक गर्दै जाँदा चाहिँ यो पनि मलाई जोडिएको छ कि कुरा।
जे होस् बिजनेसलाई पनि हेल्प गर्दो रहेछ।
कहीँ न कहीँ तपाईँले भने न, कहीँ न कहीँ यो इन्जोयमेन्ट एउटा रूपमा लिनुभयो।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल। र आजको इन्टरभ्यू अलिकति फरक खालको छ, किनकि अरू बेला मैले फिल्म इन्डस्ट्रीबाट कोही मान्छे, कोही आर्टिस्टहरू ल्याएर गरिराखेको हुन्थेँ या अरू कोही हुनुहुन्थ्यो भने फर्स्ट टाइम चाहिँ मैले कोही टिकटकरको इन्टरभ्यू लिँदैछु। उहाँहरू एकदम पपुलर हुनुहुन्छ र तपाईँहरूले एकदमै धेरै माया दिइराख्नु भएको छ। को हुनुहुन्छ आउनुहोस्, म ड्यान ट्याङका साथ स्वागत गर्छु। उहाँ चाहिँ पुरु सिग्देलजी हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ सृजन भट्टराईजी
नमस्ते।
नमस्कार।
हुनुहुन्छ। तर मैले यसरी इन्ट्रोडक्सन दिइराख्नु पर्ने त थिएन होला है, कस्तो चिन्नुहुन्छ नि त तपाईँहरूलाई। फर्स्टमा म सृजनजीबाट जान्न चाहेँ होइन, सुरुमा चाहिँ के सोचेर टिकटक चाहिँ सुरु गर्नुभएको थियो, केले चाहिँ इन्सपायर गर्यो हजुरलाई?
हजुर, अब टिकटक सुरु गर्ने भने त्यस्तो सोच भएर ठ्याक्कै टिकटक सुरु गरेको त होइन। एक दिन म खालि मेरो आफ्नै व्यवसाय पनि छ, मेरो व्यवसायको एकजना भाइ आउनुभयो, अनि सर आजकल त यस्तो एप आएको छ, रमाइलो हुन्छ, इन्टरटेनिङ एप छ भन्नुभयो। अनि बाबु यो उमेरमा यो एप स्याप नदेखाउ, मलाई काम छैन भन्थेँ मैले होइन। अनि यसो डाउनलोड चाहिँ गरेर राख्नु सर, कहिले काहीँ फुर्सदमा यसो हेर्नु होला नि भन्नुभयो। अनि त्यसपछि ल ठिक छ नि त भनेर उसले धेरै कर गरेपछि मैले डाउनलोड गरेँ। अनि त्यसपछि हेर्दै गएँ, फुर्सदको समयमा अफिसमा जुन टाइम फुर्सद हुन्थ्यो यसो स्क्रोल गर्दा यसो रमाइलो लाग्न थाल्यो। अनि एउटा भिडियो चाहिँ बनाउन त भन्दाखेरि अफिसमा यसो लुकेर, अरू कसैले हेरेको छ कि छैन, लाज लाग्ने त्यो बेलामा होइन, यसो लुकेर चाहिँ एउटा भिडियो बनाएँ, पोस्ट गरेँ। अनि एक दुई लाइक आउनु थाल्यो। त्यो एक दुईजनाले मेरो चाहिँ टिकटक मन पराइदिनु भयो भने त्यहाँबाट इन्सपिरेसन मिल्यो कि खास मलाई।
जे होस् दुई लाइकले गर्दा, एक लाइकले गर्दा ओहो मेरो हेर्दा रहेछन्, लाइक गरे भन्ने भयो है।
दुई लाइकले गर्दाखेरि नै इन्सपिरेसन मिल्यो। हो हो,
कति एज छ हजुरको अहिले, कति उमेर भयो?
अहिले म 51।
साथीहरूले चाहिँ के भन्नुहुन्छ, किनकि हाम्रो देशमा चाहिँ अब लेख्दा पनि कमेन्टहरू पढिरहेको हुन्छ कि म, अनि यस्तो एजमा अझ छोरी मान्छेहरूलाई आन्टी ह्यान त्यान भनेर भन्नुभएको हुन्छ होइन, त्यो भएर मैले हजुरको एज सोध्न चाहेँ, एज कति भयो र साथीहरूले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
हजुर, मेरो एज 51 भयो अहिले होइन।
हजुर
साथीहरूले सुरु सुरुमा त यो उमेरमा किन टिकटक गरेर भन्नुभयो। अनि मैले भने यो एजले त खासै के डिस्टर्ब गरेर, म रमाउनुलाई, म यसमा रमाएको छु, म मेरो आफ्नो पर्सनल लाइफ पनि त हुन्छ नि, म यो एपमा रमाएको छु, टिकटक बनाएर रमाएको छु भनेपछि खासै असर गर्न नपर्नु पर्ने हो अरूलाई त। तर पनि साथीहरूले भन्ने चाहिँ गर्थे किन यो टिकटक गरेर भन्थे। आज त ओहो टिकटकबाट गरेर त राम्रो गरिछस् भन्ने त्यही साथीहरू छन् आज मलाई भनौँ न।
हजुर, पुरुजी हजुरले चाहिँ कहाँबाट सुरु गर्नुभयो?
हजुर, खासै म चाहिँ जापानमा थिएँ, काम गरिरहेको थिएँ होइन। एउटा बहिनीले म्युजिकली थियो त्यतिखेर होइन, दाइ एउटा बनाउ न भनेर भन्यो एउटा बहिनी काम गरिरहेको सँगै बहिनीले।
हो,
अनि त्यसपछि बहिनीसँग बनाउँदाखेरि चाहिँ त्यो राम्रो निस्क्यो। अनि मैले त्यसपछि त्यसलाई चाहिँ मेरो फेसबुक वालमा हालेँ होइन। अनि त्यो मन पराइदिनु भयो त्यो फेसबुकमा हालिसकेपछि। अनि त्यसपछि चाहिँ मैले बल्ल स्टार्ट गरेँ बनाउनलाई।
सुरुकै भिडियो मजाले मन पराउनु भयो?
मजाले भने अब टिक त्यो म्युजिकलीमा चाहिँ चलेन होइन। अब मेरो वालमा हाल्दा ओ तँ पनि गर्न थालिछस् यस्तो भनेर चाहिँ भन्नुभयो क्या।
के कुराले चाहिँ आफूलाई मन पराए, के छ त्यो एक्ज्याक्टली के कुराले चाहिँ होला जस्तो लाग्छ हजुरलाई?
यस्तो हुन्छ अब यो अहिले रिसेन्टली चाहिँ म मम्मीसँग एउटा कन्टेन्ट बनाएरै भिडियो बनाइरहेको हुन्छु होइन। अनि हँसाइरहेको पनि हुन्छु सबैजनालाई होइन, मन पराइदिइरहनु पनि भएको छ है। मलाई चाहिँ त्यही लाग्छ मम्मीसँग चाहिँ रिसेन्टली चाहिँ मम्मीलाई र अनि मलाई मेरो त्यो कम्बिनेसन देखेर चाहिँ मन पराउनु भएको जस्तो लाग्छ मलाई।
हजुरहरूको चिनजानमा जाउँ न, म हजुर सृजनजीबाट जान चाहन्छु।
मैले भने धेरै अगाडि चाहिँ भाइहरू भेट्न आउने सिलसिलामा त्यो बेला चाहिँ सृजन दाईलाई भेट्न जाउँ भन्ने रहर गरे होला नि सायद, अहिले थाहा छैन मलाई, उसले भन्ला। अनि त्यो हिसाबले उनीहरू भेट्न आएको थिए। अनि त्यही भेट नै हाम्रो फर्स्ट चिना, तर एक वर्ष करिब भइसक्यो हाम्रो।
चिनजान भएको।
पुरुजीको साइडबाट त्यो स्टोरी सुनौँ न, के थियो?
यस्तो थियो, म एकचोटि लाइभमा बसिरहेको थिएँ, सृजन दाईको चाहिँ कुनै एउटा बिहेको माहौलमा पुरा मजाले लाइभ बसिरहनु भएको थियो दाइ होइन। फर्स्ट टाइम नोटिस गरेको चाहिँ मैले दाइलाई त्यो टाइममा होइन। अनि टिकटक हेर्दै गर्दा लाइभ बस्नु यार यस्तो पो भए त हुन्थ्यो नि यार, दाइको जस्तो भए पो हुन्थ्यो नि जस्तो लाग्थ्यो क्या मलाई त्यतिखेर। अनि कहिले भेटौँ कहिले भेटौँ भइरहेको थियो। अनि एकजना हाम्रो एस दाई हुनुहुन्थ्यो, एस दाईले चाहिँ दाईसँग कुरा गरिसक्नु भएको रहेछ। अनि ल जाऊँ न त दाईकोमा भेट्न, दाइले पनि बोलाउनु भएको छ, हामी पनि जाऊँ। हाम्रो त फेरि दाईसँग भेट्न भनेपछि एकदम इच्छा हुने नि त होइन। अनि त्यही भएर आज सृजन दाईलाई भेट्न पाइने भयो भनेर अनि त्यसपछि दाईसँग केही कामसाम सब छोडेर अनि दाईबाट आएको भेट्नलाई।
हजुर, अनि कस्तो लाग्छ यो टिकटकको माहौल होइन, घरमा कसरी लिनुहुन्छ हजुरले टिकटक बनाइराख्दा हजुरको फ्यामिलीले?
होइन, सुरु सुरुमा त पक्कै पनि रुचाएनन् जस्तो लाग्छ मलाई, भन्न नसके पनि एक दुईचोटि त भने पनि होइन, बाबा यो उमेरमा किन टिकटक भन्ने जस्तो छ भने पनि सुरु सुरुमा।
हजुर हजुर,
तर अब अहिले त कोअपरेट एकदम गर्छन्
सायद सबैजनाले इन्जोय गर्नुहुन्छ होला है।
सबै इन्जोय। तर उनीहरू कोही पनि आउँदैन टिकटकमा भिडियो बनाउन आयो भने। मिसेसलाई चाहिँ कुनै कुनै भिडियोमा बडा जोडेर एउटा के एक्टिङ गर्नु पर्दैन, यसो अगाडि उभिदिए भनेर चाहिँ त्यसरी राखेको हुन्छु। तर छोरछोरीले अहिलेसम्म गरेका छैनन्।
हजुरको चाहिँ मम्मीसँगको स्टोरी एकदम रमाइलो छ, सुनाउनु न कसरी ल्याउनु भयो भनेर।
मम्मीलाई ल्याउन त फेरि फर्स्टमा त एकदम गाह्रो पनि हुन्छ होइन, किनभने अब मान्नु हुँदैन नि सबैजनाको मम्मी जस्तै हो, मेरो मम्मी पनि त्यस्तै हो होइन। सब थोरै मम्मीहरू मात्रै एकदम सपोर्टिभ हुन्छ होला होइन। तर मैले चाहिँ फकाएँ होइन, अनि त्यसपछि बनाएँ, देखाएँ, अनि त्यसपछि देखाएपछि कमेन्ट पनि देखाएँ, मम्मी तपाईँको त्यस्तो राम्रो भनिरहनु भएको छ, गर्नु पऱ्यो नि त भनेपछि अनि मक्ख हुनुभयो क्या। अनि एक दुईचोटि मम्मी हस्पिटल जानुभएछ क्या एक ठाउँमा, अनि हस्पिटल जाँदाखेरि चाहिँ मम्मीलाई त्यो एकदम सपोर्ट भएछ क्या, त्यो जो चिनेको मान्छेले सपोर्ट गरिदिनु भएछ मम्मी बिरामी भएको बेलामा। त्यसरी सपोर्ट पाइसकेपछि त मम्मीलाई पनि अब यो काम चाहिँ गर्नुपर्छ जस्तो लागेर होला होइन। अनि मम्मीले मलाई एकदम साथ दिनुभएको छ अहिले।
हजुर, यो अब म कमेन्टको कुरा जान्न चाहेँ होइन, दुवैजनालाई सोध्न चाहेँ, फर्स्टमा उहाँबाट जान्छु। सुरु सुरुमा कस्तो कमेन्टहरू आउँथ्यो?
होइन, सुरु सुरुमा के अरे नेगेटिभ कमेन्टहरू आए, नआएको होइन। यो उमेरमा बाँच्न पर्छ, के के देख्नुपर्छ अरे होइन, अनि के अरे के के थियो नेगेटिभ कमेन्टहरू धेरै छ। के काम नपाएको बुढाले, अब यो अनेक थरीका कमेन्ट झेलेर आएको म।
सबै पढ्नुहुन्थ्यो?
तर अहिले आएर चाहिँ प्रायः सबैजनाले मेरो भिडियोमा नेगेटिभ कमेन्ट अहिले प्रायः मैले देख्दिनँ भन्दा जिरोमै छ भन्नुपर्छ अहिले। कुनै कुनै भिडियोमा 800-900 1000 भिडियो 1000 कमेन्ट भएको ठाउँमा चाहिँ दुई चारवटा नेगेटिभ होला कुनै कुनै, नत्र भने अहिले म मेरो भिडियोमा नेगेटिभ कमेन्ट छैन अहिले।
हजुर, कस्तो लाग्थ्यो? किनकि हामीलाई चाहिँ चित्त दुख्छ नि त कसैले केही भनिदिनु भयो भने होइन, अनि आफूलाई भन्न चाहिँ सजिलो हुन्छ क्या धेरै कुराहरूको कुरा गर्दाखेरि जुन हामीले।
हजुर। हो, होइन, अब यसमा कस्तो लाग्छ मलाई भने तपाईँ सामाजिक सञ्जालमा आउनुभयो, सामाजिक सञ्जालमा विभिन्न क्यारेक्टरका विभिन्न नेचरका मान्छेहरू हुन्छन्, सबै एकै नेचरको सबै एउटै सोच भएको मान्छेहरू हुँदैनन् होइन। उही अब यसमा तपाईँ रमाउन आउनु भएको छ भने तपाईँले गरेको एक्ट नमन पराउने उहाँहरूको अधिकार छ नि त, उहाँहरूले नेगेटिभ तपाईँलाई भन्ने अधिकार उहाँहरूले राख्नुहुन्छ नि त, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ जस्तो लाग्छ।
त्यो अधिकार भन्नाले मलाई यसमा चाहिँ थोरै भन्नु मन लाग्यो होइन, अधिकार त छ होइन, तर कतिसम्म भन्ने चाहिँ छ कि छैन?
हजुर, हो, त्यो त डेफिनेटली छ। तर पनि अब मैले भने मान्छेको सोच हो, तपाईँको संस्कार कुन ठाउँबाट हुर्किनु भएको छ, कसरी हुर्किनु भएको छ, त्यो सोचले तपाईँलाई कसरी डोराएको छ त्यसैमा भर पर्ने हो नि त। अनि त्यो चिज चाहिँ मैले कसरी एक्सेप्ट गर्ने कि नगर्ने भन्ने मेरो कुरा हो। तपाईँलाई साह्रै चित्त बुझेन भने तपाईँलाई टिकटकले डिलिटको अप्सन दिएको छ, डिलिट गरिदिनुहोस् होइन।
हो, पुरुजीको?
त्यसमा ऊ गराएर बसिरहनुपर्छ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर, हो, एक्ज्याक्टली। पुरुजीको के छ कमेन्टको कुरा गर्दा?
कमेन्ट आउँछ, नेगेटिभ कमेन्ट, पोजिटिभ कमेन्ट होइन। अब
हजुरको चाहिँ मैले खासै नेगेटिभ चाहिँ यो टाइममा पनि पहिलादेखि त थाहा भएन, तर यो टाइममा चाहिँ देखे जस्तो लाग्दैन। पहिला चाहिँ के थियो?
अहिले त्यो म पहिला पनि त्यस्तो धेरै नेगेटिभ त थिएन होइन, तर आउनु चाहिँ आउँछ नेगेटिभ। अब यस्तो हुन्छ क्या, मान्छेले त्यो अब अलिकति राम्रो कुराहरू गर्दै गएको बेलामा मान्छेहरूलाई के हुँदो रहेछ होइन, अनि त्यो नेगेटिभ उनीहरूलाई मन नलागिरहेको पनि गर्दो रहेछन् क्या होइन। तर अहिले रिसेन्टली दाइले भने जस्तै होइन, अब मन पराइदिइरहनु भएको छ सबैजनाले, माया गरिदिनु भएको छ, कन्टेन्ट पनि राम्रै गरिरहेको छौँ हामीले होइन। कहिलेकाहीँ चाहिँ कपिड भयो भनेर चाहिँ आएको हुन्छ, त्यसलाई चाहिँ म फेरि त्यस्तो नराम्रो कुरामा लिन्न, किनभने अब मैले तपाईँहरूलाई कतिको हँसाउन सक्छु होइन, त्यो कुरामा फरक पर्छ, कपी गर्नुमा फरक पर्दैन जस्तो।
यसैमा मैले जोडिहालेँ, कपी गर्नु पनि त एउटा कला हो, जो
कपी कसरी गर्ने? हजुर,
कला।
कोहीले त्यही कपी पनि त गर्न सक्दैन।
हो
मैले कपी गरेर हजुरलाई एकछिन हँसाउन सकेँ भने त्यो कपी गरेको चिज पनि त राम्रो भयो नि त भन्ने कुरा
हो, होइन, धेरै कुरा कपी गर्नु नि पर्छ होइन, त्यो ट्यालेन्ट नै हो होइन।
हो।
अब चाहिँ म्युजिक भिडियोको कुरा गरौँ है। हजुरले म्युजिक भिडियो ल्याउनु भयो बजारमा होइन, अनि अब त्यही जमघटले नै बनाएको थियो होइन।
हजुर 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 हजुर।
हजुरलाई पहिल्यैदेखि यसरी भिडियोहरूमा आउनु मन थियो कि के थियो?
त्यस्तो कहिले पनि थिएन यो म्युजिक भिडियोमा आउने भनेर म खेल्छु यस्तो भन्ने थिएन। टिकटकमा एउटा रमाइरहेको थिएँ, टिकटकमै रमाएको थिएँ। मैले अघि तपाईँलाई भने, अब फेरि भन्नुपर्छ यो कुरा तपाईँलाई फेरि पनि भिडियोमा आएको छैन, त्यस कारण फेरि भन्नुपर्छ।
हजुर, अब यो त भिडियोमा आएको छैन नि त।
एकचोटि सबै भाइहरू चाहिँ मलाई भेट्ने, त्यो बेला सबैले भेट्न जाउँ सृजन दाईलाई भन्ने रेस्पेक्ट गर्ने गर्थे सबै भाइहरूले। अनि हाम्रो ड्यामेज भाइ, पुरु भाइ, यस भाइ, क्रिस भाइ, उत्सव भाइ, सागर भाइ, सबैको नाम लिनुपर्छ, छुट्ला भन्ने पिर के सबैजना भाइहरू थिए, ड्यामेज भाइ, मिलन भाइहरू।
छुट्ला गाह्रो छ दाइ।
अनि उनीहरू चाहिँ सरप्राइजिङली एउटा केक लिएर आएको रहेछन्। अब म कहाँ आउँदाखेरि ड्यामेज भाइको आफ्नै बेकरी पनि थियो, अनि सरप्राइजिङली केक लिएर आएको छ। उसले केकमा चाहिँ कङ्ग्रेचुलेसन्स फर 3.8 मिलियन थियो मेरो त्यो बेला लाइक, अनि 127 किलो मेरो फलोवर्स थियो, 127 किलो फलोवर्स थियो, त्यो लेखेर ल्याएर रहेछन्।
ए हजुर हजुर हजुर।
अनि केक सेक काटेर रमाइलो गरेँ। अनि एउटा खालको माहौल बन्यो, टिकटक बनाइयो। अनि त्यसपछि ल आज भाइहरू जाउँ हामी बेलुका यसो गेट टुगेदर गरौँ त भन्ने हिसाबले गइयो। अनि त्यहीँ चाहिँ अब यसो अलिअलि खाइसकियो। खाइसकेपछि चाहिँ ल यो टिमलाई लिएर म म्युजिक भिडियो बनाउँछु भनेर भने।
जोस ल्याइदियो खाने, जुसले जोस ल्यायो।
अनि जोस आयो। त्यसपछि एउटा म्युजिक भिडियो यो टिमलाई लिएर बनाउँछु भने। अनि अब म फेरि बोली चाहिँ बोलेपछि पुरा गर्नुपर्छ भन्ने खालको नेचरको मान्छे भए हुनाले अब त्यो त्यसमा म परेँ नि त, भनेपछि त्यो सिलसिलाले यो म्युजिक भिडियो बनेको खास।
हजुर, म्युजिक भिडियो त बन्यो। पुरुजीलाई चाहिँ होइन ल टिकटकमा त आउनुभयो होइन, यसरी भिडियोहरू खेल्छु भन्ने सोच चाहिँ थियो कि थिएन पहिला?
खासमा मैले पनि सोचेको थिइनँ त्यसरी। अब हामी त जस्ट एउटा इन्टरटेनमेन्टको लागि टिकटक बनाइदिएको थियौँ नि त होइन, आफूले रमाइलो लिनको लागि टिकटक बनाइरहेको हो नि त होइन।
हो।
अब रमाइलो गर्दा गर्दै दाइसँग भेट भयो, दाइसँग मैले भेट्नु यो मेरो लागि ठुलो सौभाग्य रहेछ होइन। दाइलाई धेरै धेरै धन्यवाद। सो खुसी लाग्छ अहिले चाहिँ म्युजिक भिडियोमा आउनु पाउँदा होइन, सबैजनाले मन पराइदिँदा एकदम खुसी लाग्छ। त्यो मैले पहिला चाहिँ सोचेको थिइनँ त्यस्तो कुरा।
हजुर, उहाँले चाहिँ म्युजिक भिडियो आफ्नै च्यानलबाट रिलिज गर्नुभएको छ, काकु इन्टरटेनमेन्ट छ क्यारे होइन,
हजुर,
हजुर,
उहाँको भिडियोहरू पनि देख्न पाइन्छ त्यस च्यानलमा। के के बनाउनु सिकाउनु भएको थियो क्यारे?
मैले विभिन्न खालको यही गर्छु भन्ने र खोले पनि खास के भयो भने बेसिकली अझ तपाईँलाई अझ भनौँ, मैले यो लकडाउनको बेलामा चाहिँ लकडाउन भयो नि, त्यसपछि यो टिकटकमा लाइभ बस्छन् कि, लाइभ बस्ने धेरै मान्छेहरू आउनुहुन्छ, गफ गर्न पाइन्छ। अनि टिकटक लाइभ बस्दाखेरि चाहिँ मेरोमा धेरै मान्छेहरू जोडिन थाल्नुभयो। मेरो लाइभ एकचोटि बस्दा 600, 700, 1000, 1200 मान्छेसम्म मेरो लाइभमा आएर चाहिँ मेरो लाइभमा उहाँहरूको लाइक फलोवर्स बढ्ने काम हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ त्यसले गर्दाखेरि अझ बढी चाहिँ भयो कि यो उसको लागि चाहिँ।
यो लाइक फलोवर्स बढ्ने कुरा आयो है, मलाई चाहिँ एउटा जान्न मन लागेको आफूलाई, म पनि टिकटक बनाउँछु नबनाउने होइन होइन, तर म आफूले चाहिँ कसैलाई गरिदेऊ है भनेर चाहिँ लाग्दैन, किनकि मेरो कन्टेन्ट हेरेर चाहिँ मन परे गरौँ, मन नपरे नगरौँ होइन, एक्ज्याक्टली त्यही हो नि होइन।
हजुर हजुर, सही हो।
अनि यो भन्छ नि यहाँ गएर यो गर्नुहोस् यो गर्नुहोस् अनि यति लाइक बढ्छ यति फलोवर, के हो त्यो?
होइन, त्यो चाहिँ त्यो थ्री डटमा जानु भन्ने चाहिँ त मलाई पनि थाहा भएन, मैले आजसम्म गर्दा पनि गरिनँ। तर एउटा लाइभमा चाहिँ एउटा गेमको रुल्सहरू हुन्छ, गेम्सहरू खेल्नु भने तपाईँको फलोवर्स बढ्छ। त्यो चाहिँ त्यो फलोवर्स भनेको तपाईँले चाहिँ जबरजस्ती लिएको फलोवर्स हो। त्यो तपाईँको कन्टेन्ट मन पराएर तपाईँलाई आहा यो मान्छेको भिडियो मैले हेर्न पाएँ, यो मान्छेलाई चाहिँ फलो गर्नुपर्छ, यसको कन्टेन्ट म हेर्छु भनेर गरिएको चाहिँ होइन त्यो।
ए हजुर।
र फेरि टिकटकमा सुरु सुरुमा फलोवर्स चाहिन्छ नै के, अनि त्यसले गर्दा पनि मान्छेहरू गेममा आउने, फलोवर्स बढाउने त्यो किसिममा चाहिँ आउँछन् लाइभमा। त्यो हो,
पुरुजी किन फलोवर बढ्न जरुरी लाग्छ के भन्नाले अब यति भइदियो हुन्थ्यो भन्ने त आउँछ नि मनमा होइन, किन लाग्छ त्यो जरुरी चाहिँ?
टिकटक भनिसकेपछि फलोवर्समै जोडिन्छ क्या। अब फलोवर्स नभए त टिकटकै छैन नि होइन। त्यही भएर अब दर्शक हो नि त फलोवर्स भने, दर्शकले माया नगरेपछि त्यो काम गरेको काम मजा आउँदैन नि त। त्यो मैले फलोवर्स भनेको माया पाएँ जस्तो लाग्छ क्या, त्यही भएर फलोवर्स चाहिँ हुनुपर्छ।
जबरजस्तीको फलोवर्स आउँदा चाहिँ होइन, जुन अब भनिन्छ नि यो गर्नु है भनेर कसैलाई लिङ्क पठाइन्छ मलाई फलो गर भनेर, या यसरी यसरी यो टेक्निकले गर्ने भनेर, त्यसले अर्थ राख्छ के?
यस्तो हो, कसै कसैको एकदमै राम्रो कन्टेन्ट राम्रो कुरा पनि हुन्छ क्या होइन, तर उहाँहरूले अगाडि बढ्न पाउनु भएको छैन क्या, पछाडि नै हुनुहुन्छ उहाँहरू होइन। त्यसरी पठाएर फलोवर्स बढाएर ल हेरिदिनु भनेर पठाउँदाखेरि पनि त्यो मैले राम्रो कला चाहिँ आउन सक्छ जस्तो लाग्छ।
कहीँ न कहीँ आउन सक्छ।
त्यो नराम्रो कुरा होइन, किनभने त्यो जबरजस्ती भनेर म लिन्न होइन, त्यो चाहिँ राम्रो कुरा हो।
हजुर।
किनभने कला मेरो कला छ, मलाई पुगेको छैन नि त।
तपाईँहरू माझ पुगेकै छैन नि त। पहिला सुरुमा त्यसरी लिएर भयो भने तपाईँहरूका माझ मेरो कला त पुऱ्याउनु पऱ्यो नि, त्यसको लागि पनि जरुरत छ। लाइभमा आएर त्यो गेमहरू खेल्नु सुरु सुरुको स्टेजमा जरुरी नै छ कि त्यो जस्तो लाग्छ।
जरुरी छ।
ओके, मलाई टिकटकको धेरै कुरा थाहा नभएर पनि आज धेरै कुरा थाहा पाउन पाएँ होइन।
हजुर हजुर
अब चाहिँ हामी गेम खेल्छौँ।
हजुर,
चाहिँ अघि थाहा पाइसक्नुभयो विस्पर च्यालेन्ज भन्ने गेम छ होइन?
हजुर हजुर।
हजुरलाई कतिको अवगत छ यो गेमको बारेमा?
होइन, यो सुने चाहिँ छु स्पोर्ट च्यालेन्ज गेम होइन, मैले युट्युबमा पनि हेरेको छैन, कतै पनि हेरेको चाहिँ छैन होइन।
अब चाहिँ सुन्न पाउनुहुन्न हेडफोन लगाएपछि। अब नसुनी नसुनी उहाँले बोलेको कुरा हजुरले थाहा पाउनु पर्ने हुन्छ।
साह्रै गाह्रो गेम होला त, मैले अलिअलि अन्दाज त छ मलाई।
यहाँ गीत बजाउँदै होइन।
मसँग हेडफोन छ। अब फर्स्टमा तपाईँ खेल्नु पर्ला किनकि उहाँलाई आइडिया हुन्छ खेलिसकेपछि होइन।
अँ, सजिलो हुन्छ। हजुर
मैले चाहिँ पाँचवटा केही सेन्टेन्स भने नि हुन्छ, एउटा वर्ड बोले पनि हुन्छ होइन, जे गर्नुहुन्छ, तर आवाज चाहिँ आओस्, तर ऊ चाहिँ उहाँले चाहिँ लिपसिङ थाहा पाउनु पर्ने हुन्छ क्या हजुरको, जे ए भन्दा नि हुन्छ, अलिकति अप्ठ्यारो भन्नु होला ल।
हजुर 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 हजुर।
यो हेडफोन चाहिँ म पुरुजीलाई पास गर्न चाहेँ,
धन्यवाद
अब उसले यो लगाएपछि के पनि सुन्दैन उसले।
सुन्नुहुन्न।
दाइ, सजिलो दिनु है।
अब विपक्षी दल हो है तपाईँहरू।
ए हस्, अब मैले कुनै एउटा बोल्दै हुन्छ, उसले थाहा पाउनु पऱ्यो।
बोल ल।
स्टार्ट।
स्टार्ट गर्नु भन्नु, स्टार्ट गरौँ। म्युजिक भिडियो नचलेर तनाव भएको हो।
फेरि फेरि
म्युजिक भिडियो नचलेर तनाव भएको भएर।
फेरि फेरि भन्नु न, फेरि एउटा एउटा गरेर भन्नु।
म्युजिक भिडियो यो नचले,
पुरो
म्युजिक भिडियो नचलेर तनाव भएको हो।
एउटा एउटा गरेर भन्नु, एउटा एउटा
कत्रो ठुलो स्वरले बोलिँदो रहेछ। म्युजिक म्युजिक
एउटा मात्रै भन्नु दाइ। पुरो
भिडियो नचलेर तनाव भएको हो।
फेरि टाइम छ यसो, टाइम छैन
म्युजिक भिडियो नचलेर तनाव भएको हो।
दाइ, एउटा मात्रै
यो लास्ट चान्स हो, लास्ट चान्स हो।
म्युजिक भिडियो नचलेर तनाव भएको हो।
दाइ। फर्स्टको म्युजिक भिडियो, म्युजिक भिडियो, त्यसपछि
नचलेर
चल्यो
नचलेर तनाव
खेलेर मिलेन। म्युजिक भिडियो भन्नु न
नचलेर
दाइले बिस्तारो भनेछ, अलिक ठुलो स्वरले।
नचलेर नचलेर तनाव भएको हो।
ल यो गयो,
म्युजिक भिडियो फेरि भन्नु
यो गयो, अर्को, अर्को,
गयो अरे अब अर्को।
भयो।
अब अर्को, ऐ भएको छैन, अब अर्को पाँचवटा हो।
ए दाइ के भन्नुभएको थियो?
म्युजिक भिडियो नचलेर तनाव भएको हो भनेको।
ए ल अब सेकेन्ड,
ओके नेक्स्ट वान
अब सेकेन्ड।
अब बिहे कहिले गर्छौ? अब बिहे कहिले गर्छौ?
बुझ्यो दाइ, तिम्रो बिहे कहिले गर्छ? सुनेको होइन, सुनेको होइन, लिपसिङले थाहा पाएको।
ठाउँमै त छैन हेर्नु।
हो।
ए हजुर, अब थर्ड वान।
अब अर्को, गर्लफ्रेन्डलाई भेट्न जाने बेला भएको छैन? गर्लफ्रेन्डलाई भेट्न जाने बेला भएको छैन? गर्लफ्रेन्डलाई भेट्न जाने बेला भएको छैन भनेको।
फेरि भन्नु दाइ,
गर्लफ्रेन्डलाई भेट्न जाने बेला भएको छैन?
फेरि फेरि
गर्लफ्रेन्डलाई भेट्न जाने बेला भएको छैन?
एउटा एउटा गरेर भन्न, फेरि
गर्लफ्रेन्डलाई फेरि गर्लफ्रेन्ड
एउटा एउटा गरेर
फर्स्ट गर्लफ्रेन्ड गर्लफ्रेन्ड
गीत सक्यो क्या?
भन्नु न।
गर्लफ्रेन्डलाई भेट्न
गर्लफ्रेन्ड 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 हो त्यो।
त्यहाँ सुने जस्तो गीतमा गर्लफ्रेन्डलाई भेट्न जाने बेला भएको छैन भनेको।
गर्लफ्रेन्डलाई भेट्न जाने बेला भएको छ कि छैन?
त्यहाँ सुने सबै त्यहाँ सुन्यो।
ल
ल
म यो च्यालेन्जमा तिमीलाई जित्न सक्दिनँ कि,
फेरि भन्नु त,
म यो च्यालेन्जमा तिमीलाई जित्न सक्दिनँ।
एउटा एउटा गरेर भन्नु।
म यो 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 म यो च्यालेन्जमा तिमीलाई जित्न सक्दिनँ।
म फेरि एउटा मात्रै भन्नु।
म यो यसो त ठ्याक्क थाहा भइहाल्छ नि, म यो त एक एकवटा गर्दा।
म पछिको अर्को वर्ड भन्नु न।
यो यो च्यालेन्जमा
यो फेरि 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 च्यालेन्जमा फेरि दाइ
च्यालेन्जमा च्यालेन्जमा तिमीलाई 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 यो सकिहाल्छ नि, एकवटा भन्दा त सक्छ।
तिमीलाई
तिमीलाई जित्न सक्दिनँ,
लास्ट म यो च्यानलमा तिमीलाई
जित्न सक्दिनँ, जित्न सक्दिनँ।
जित्न सक्दिनँ।
कतिवटा भयो?
मिल्यो?
पाँचवटा भयो के अरे?
भयो
तिनवटा भयो होइन?
होइन, तिनवटा चारवटा भइसक्यो।
होइन, तिनवटा तिनवटा गर्ने हो।
भयो
तिनवटा तिनवटा गरौँ, तिनवटा तिनवटा गरौँ।
ल तिनवटा भयो। कतिवटा मिलाउनु भयो त उहाँले?
भयो।
फर्स्ट मिला।
एउटा यो दुईवटा मिलायो, फर्स्ट मिलायो, अरू दुईवटा। तर यो पछि चाहिँ एउटा एउटा भन्दाखेरि चाहिँ सजिलो हुँदो रहेछ।
ल
म त हार्छु यो तिमीसँग सक्दिनँ।
मैले कतिवटा जितेँ र? दुईवटा?
दुईवटा
ओके, तिनवटामा दुईवटा जितेँ।
यसो गरेर सुन्न नपाइने,
पाइँदैन।
पाइँदैन।
ल
भयो स्टार्ट। म टिकटकको राजा हो।
एक एकवटा गरेर भन।
म टिकटक को राजा हो।
म टिकटक को राजा हो।
दाइले भनिदिनु भयो एकैचोटिमा, के हो
ल
अर्को?
एक एकवटा गरेर भन,
ल
पर्खनु ल, एकछिन ल, एकछिन ल।
एक एकवटा गरेर भन।
एक एकवटा गरेर भन।
ल कडा हान्नु भयो।
वा सुन्नुभयो क्या दाइले?
सुनेन होइन, अहिले मैले एक एकवटा गरेर भन भन्नु भने त्यही चिज भन क्या, त्यो मिल्यो सिक्वेन्स मिले मात्रै हो।
ए ल
मैले एक एकवटा गरेर भन भन्यो तिमीले भन्दाखेरि मैले चाहेको थिएँ भने मिल्यो।
ल खाजा त्यहाँ मैले मिलाउनु पर्छ।
ल यो चाहिँ दुई, अब जित्नु भयो भने चाहिँ हजुर विनर हुनुहुन्छ नि त।
हजुर
अब लास्टको मिलाउनु भयो भने हजुर विनर हुनुहुन्छ।
ल ल
म बुढो भए पनि बच्चापन छ मेरोमा, ममा।
एक एकवटा गरेर भन न।
म
म
बुढो
पुरु,
बुढो
फेरि भन।
बुढो
म फेरि भन।
बुढो
पुरु,
बुढो
फेरि
बुढो।
म पछि के रे?
म बुढो
भो
बुढो बुढो
बोर,
त्यो वर्ड उहाँ सुन्नै चाहनुहुन्न कि, उहाँको डिक्सनरीमै
बुढो
बुझेन
छैन त्यो वर्ड।
बुढो
यो कस्तो लामो। एउटा सुरुको म हो, त्यसपछि
म हो। त्यसपछि बुढो
फेरि भन
बुढो
बोर,
होइन, बुढो बुढो
फेरि भन।
बुढो
फु जस्तो लाग्छ फु अगाडि के भन्छ भन त।
बुढो।
म पुरा भन त।
म बुढो भए पनि ममा बालापन छ।
ल्याब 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 भयो भने म भो भो आउँछ क्या तिम्रो भोलि
म बुढो बुढो बुढो।
छ किन हात खडा अरे
ओके
ए म बुढो भए पनि बालापन छ।
दुइटा मेरो पनि मिल्यो है। ए भो भो गरेको भो मात्र आयो ऊ
त्यो बुढो भन्ने शब्द सुन्न नचाह्यो भने दाइले
होइन, नसुन्न चाहेन, मिल्दै मिल्ने भो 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 गर्दा जस्तो आयो कि मलाई।
रमाइलो भयो।
हजुर साह्रै रमाइलो।
रमाइलो भयो एकदम।
अब अर्को म्युजिक भिडियो कहिले आउँदैछ?
एउटा सुटिङ सकिसकेको छु, त्यो जुन मैले भनेको थिएँ नि मैले गर्छु तिमीहरूलाई लिएर भने म्युजिक भिडियो चाहिँ बाँकी छ कि, त्यसको सुटिङ चाहिँ सकाइसकेँ। अब पहिला यो गाना गरिहाल्यो सुटिङ, पहिला यसलाई रिलिज गरिहालौँ भनेर यसलाई रिलिज गरियो। मेन मैले म्युजिक भिडियोमा प्रवेश गर्ने चाहिँ भनेको गानाको सुटिङ चाहिँ हामीले सकाइसकेका छौँ। अब यो अलिकति समय चलोस् त्यसपछि अनि रिलिज गर्छु भनेर।
ए हजुर, सबैजना हुनुहुन्छ त्यसमा चाहिँ?
त्यसमा प्राय दुईजना चाहिँ छुट्नुभयो, विभिन्न कोही बाहिर हुनुभयो। मैले सबैलाई खबर गरेँ, तपाईँहरू जो जुन जुन उपस्थित हुनुहुन्थ्यो सबैजना आउनुहोस् भन्दाखेरि कोही चाहिँ अब घराइसी कामले पनि आउन सक्नु, तर जतिजना छौँ समेट्न कोसिस गरेको छु।
टिकटकबाट कमाइ हुन्छ भन्नुहुन्छ धेरैजनाले, हामीले त केही पनि कमाएको छैनौँ होइन, अलिअलि फलोवर हुनुहुन्छ होला होइन, कस्तो कमाइ हो, कसरी कमाइ हुने हो अलिकति भनिदिनु न।
टिकटकमा कमाइ हुने कुरा सत्य नै भन्नु हो, जस्तो मलाई पनि थाहा थिएन यो कुरा टिकटकमा कमाइ हुन्छ भन्ने कुरा। म यो लकडाउनको बेला अलिकति लाइभ बस्ने भन्ने पनि हुन्छ टिकटकमा। टिकटकमा लाइभ बस्दाखेरि चाहिँ विदेशीहरूले अनि विदेशमा रहनु भएको नेपालीहरू, अरू कोही कोही त अझ नेपालमै हुनेहरूले पनि गिफ्टहरू, त्यो टिकटक कोइन हजुरहरूलाई जानकारी छ कि छैन, कोइन अनि panda, Italian hand, love bank, sunscreen अनि I'm very rich र कन्सर्ट भन्ने हुन्छ, त्यो फाल्नु हुँदो रहेछ। त्यो चाहिँ मेरो खातामा गएर जम्मा हुन्छ अनि जम्मा भएपछि त्यो यहाँबाट चाहिँ निकाल्न मिल्दैन। मैले विदेशमा भएको कोही हाम्रो आफ्नो रिलेटिभबाट जो पेपाल एकाउन्टलाई कनेक्ट गराएर निकाल्न मिल्दो रहेछ। अनि मैले लकडाउनको अवधिमा चाहिँ झन्डै झन्डै कति डलर त मैले ठ्याक्कै अहिले हिसाब गर्न सकिनँ, तर एकचोटि मैले निकाल्दा 1,60,000 भएको थियो। अनि हाम्रो वृद्ध बालकको एउटा ग्याङ छ क्या, हामी राम्रो 10जना अलि अलि वृद्ध वृद्ध मान्छेको एउटा समूह छ वृद्ध बालक भन्ने, अनि उहाँहरूबाट पनि ल डोनेट गरौँ नि त, केही न केही सामाजिक सेवा पनि गर्नुपर्छ भन्नेले प्रेरित भएर अनि मैले टिकटकबाट कमाएको 1,60,000 र अनि वृद्ध बालकबाट चाहिँ 40,000 गरेर हामीले धुर्म सुन्तली फाउन्डेसनमा एक लट डोनेट गऱ्यौँ। अनि त्यसपछि फेरि बस्दै गएको थिएँ, लकडाउन सकिएको थिएन, अनि फेरि पनि मेरो खातामा पैसा जम्मा भयो। अनि एभिन्युज टेलिभिजनमा चाहिँ साह्रै राम्रो काम गरेर जस्तो देखेर अनि मैले उहाँहरूलाई चाहिँ 1,05,000 डोनेट गरेँ। त्यो औषधि समन्वय के उपसमिति त्यही दिनबाटै खडा गर्नुभयो, त्यो दिनबाट उहाँले थोरै थोरै डोनेट हुँदो रहेछ पहिला त्यहाँ। मैले चाहिँ 1,05,000 डोनेट गरे भएर त्यो बेला चाहिँ औषधिकै यो जो जो बिरामी हुनुहुन्छ नि त्यसको लागि गर्ने भनेर एउटा समिति नै खडा गर्नुभयो उहाँहरूले जस्तो।
हजुर, हामीले गिफ्ट हजुरलाई दिँदाखेरि चाहिँ हामीलाई केही खर्च लाग्छ कि यसै दिने हो टिकटक?
होइन, हजुरहरूले त्यो टिकटकसँग किनेरै दिनुपर्छ, हजुरहरूले किनेरै दिनुपर्ने हुन्छ, त्यसै त कहाँ पाइयो देखियो।
कति पर्छ भन्नाले के
त्यो चाहिँ मलाई नै खास एक्ज्याक्टली थाहा भएन, मैले किन कसैसँग मैले अहिलेसम्म गिफ्ट किने पनि छैन होइन, मलाई आएको र मैले निकाले हुनाले यति अनुभव भयो भएर मैले हजुरहरूलाई बताएको यो कुरा।
हजुर, हजुरले टिकटक बनाउनुको पछाडि एउटा राज पनि छ भन्नुभयो होइन, त्यो पनि खोलिदिनुहोस् न त आज।
ए होइन, टिकटक यस्तो छ, पहिला सुरुमा त इन्टरटेनिङको रूपमा लिएँ यसलाई, अब कहिलेकाहीँ एउटा म व्यवसायी पनि हो, कुनै पनि चिज गरिरहनु भएको छ भने त्यसलाई कहीँ न कहीँ यसो कनेक्सनमा जोड्न सकिन्छ कि भन्ने एउटा चाहना पनि हुँदो रहेछ। अनि त्यसले गर्दा जस्तो मैले अब एउटा मेरो आफ्नो फ्याक्ट्रीबाट एउटा प्रोडक्ट आउँदैछ, मैले सिरिन्जको र ब्लड कलेक्सन ट्युबको चाहिँ फ्याक्ट्री लगाउँदैछु। अनि यो चाहिँ हस्पिटलहरूमा चल्नुपर्ने हुन्छ। अनि हस्पिटलमा धेरैजना सिस्टर नर्सहरूले सबैले टिकटक चलाएको देखेको छु। कमसेकम मलाई चिनिदिनुहुन्छ, मेरो प्रोडक्टलाई अलिकति प्रमोट गरिदिनुहुन्छ भने एउटा झिनो लोभ भन्छ नि, एउटा स्वार्थीपन भनौँ न, यो टिकटकको लोभ भनौँ न, त्यो चाहिँ मलाई उहाँहरूले चिन्नु भने पक्कै पनि मलाई माया गरेर मेरो प्रोडक्टहरू चलाइदिनुहुन्छ कि भन्ने आश पनि कतै कतै टिकटक गर्दै जाँदा चाहिँ यो पनि मलाई जोडिएको छ कि कुरा।
जे होस् बिजनेसलाई पनि हेल्प गर्दो रहेछ टिकटक।
कहीँ न कहीँ तपाईँले भने न, कहीँ न कहीँ यो इन्जोयमेन्ट एउटा रूपमा लिनुभयो, तर यसलाई कहीँ न कहीँ कनेक्टिभिटी जोडाउनु भयो भने त्यो चाहिँ सबसे ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
जे होस् टिकटकलाई विवादमा आए जस्तो नराम्रो चाहिँ छैन टिकटक।
मैले भने म त इन्जोय गरेर मान्छे, मैले त विवादित भन्न सक्दै सक्दिनँ कहिले पनि टिकटकलाई।
हजुर हजुर।
मैले
ओके, हामी अन्तिममा छौँ। पुरुजीलाई धेरैजनाले सोध्नु भएको क्वेसन होइन, इन्टरभ्यूमा पनि देखिरहेको थिएँ, हजुरले पनि अघि भन्नुभयो होइन, बिहे कहिले गर्ने?
बिहेको दाइले फसाइदिनु भन्दै।
होइन, फसाउने कुरै छैन, किनकि उहाँको अलरेडी बिहेको लागि फिक्स हुनुभएको कोही हुनुहुन्छ होइन,
फसाउने कुरै छैन।
ए होइन, यस्तो हो, बिहे गर्ने बेला भइसकेको छ होइन, अब बिस्तारै अब त्यो सबै कुराहरू मिलाएर गर्नुपर्छ।
त्यो भएर। मेरो छोरो देखेर रहर लाग्यो
राम्रो छ,
है। Okay, thank you so much. तपाईँहरूलाई भेटेर एकदमै खुसी लाग्यो होइन। फेरि फेरि हामी यसै सँगै काम गर्न पाइयोस्, भेटघाट भइराखोस् र हजुरहरूलाई अझै फलोवर्स बढ्नुहुन्छ भन्ने आशा छ, शुभकामना छ।
हामीलाई पनि खुसी लाग्यो। धेरै धेरै धन्यवाद।
Thank you, यहाँसम्म आएर हाम्रो कुरा दर्शकमाझ राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरको आफ्नै अनलाइनलाई
अनलाइन हजुर,
अनलाइन
धेरै धेरै धन्यवाद छ हजुर।
हस्
हजुरहरूको च्यानलको पनि उत्तरोत्तर प्रगति रहोस्। Thank you so much.
हस्, thank you.
So एउटा जोड्न चाहे, हाम्रो गीत चाहिँ हेरिदिनु होला है, यो के अरे music video.
Music video.
मैले हजुर उहाँहरूको गीत चाहिँ मैले डिस्क्रिप्सनमा link राखिदिनेछु होइन,
Oh, thank you very much.
ए हजुर हजुर, हस्, thank you,
त्यसबाट हेर्न सक्नुहुन्छ दर्शकहरूले।
Thank you very much.
हस्, thank you.
thank you very much, thank you.